चुनावमा खसेको मध्ये कुल सदर मतको 10% भन्दा कम मत पाउने उम्मेद्वारको जमानत जफत हुने कानूनी प्रावधान छ। जस अनुसार प्रदेश र प्रतिनिधि सभा चुनावका हजारौं उम्मेद्वारको जमानत जफत भएको छ। निर्वाचन आयोगका अनुसार धनकुटामा प्रत्यक्षतर्फ प्रतिनिधि सभा र प्रदेश सभामा 19 जना उम्मेद्वार रहेकोमा मुख्य प्रतिस्पर्धी वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धनका 6 जना बाहेक 13 जनाको जमानत जफत भएको छ। गोर्खामा प्रतिनिधि सभातर्फ क्षेत्र नम्बर 1 मा विजय माओवादी केन्द्रका हरिराज अधिकारी र निकटतम प्रतिद्वन्द्वी नेपाली कांग्रेसका चिनकाजी श्रेष्ठ बाहेक सबैको धरौटी जफत भएको छ। क्षेत्र नम्बर 2 मा विजयी नयाँ शक्ति पार्टीका बाबुराम भट्टराई र निकटतम प्रतिद्वन्द्वी माओवादी केन्द्रका नारायण काजी श्रेष्ठ बाहेक सबै उम्मेद्वारको धरौटी जफत भएको छ। गोर्खा 1 मा प्रतिनिधि सभातर्फ 98,622 मतदाता रहेकोमा 63,604 मत खसेको थियो। प्रदेश नम्बर 4 को कास्कीमा प्रत्यक्षतर्फ 95 जना उम्मेद्वार रहेकोमा प्रतिनिधि सभा सदस्यमा निर्वाचित 3 र मुख्य प्रतिस्पर्धी 3 बाहेक कसैले पनि 10% कटाउन सकेनन्। प्रदेश सभा सदस्य 3 र प्रतिद्वन्द्वी 3 बाहेक अरू सबै 77 जनाको जमानत जफत भयो। त्यस्तै खोटाङमा खसेको मध्ये कुल सदर मतको 10% मत प्राप्त गर्न नसक्दा प्रतिनिधि सभातर्फ 8 जना र प्रदेश सभातर्फ 5 सहित 13 जना उम्मेद्वारको जमानत जफत भएको छ। पहिलो चरणमा भएको निर्वाचनमा सबैभन्दा बढी उम्मेद्वार रहेको दोलखा जिल्लामा पनि 38 मध्ये 32 जना उम्मेद्वारले निर्वाचन ऐन अनुसारको मत ल्याउन नसक्दा जमानत गुमाएका छन्। यस्तै सोलुखुम्बुमा 18 जना प्रतिनिधि सभा र प्रदेश सभा सदस्यका लागि उम्मेद्वार बनेकामा 12 जनाको जमानत जफत भएको छ। पर्सा जिल्लामा पनि प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा अधिकांश उम्मेद्वारको जमानत जफत भएको छ। लोकतान्त्रिक गठबन्धन, मधेसी गठबन्धन र वाम गठबन्धन बाहेक कुनै पनि दलका उम्मेद्वारले 10% मत कटाउन सकेनन्। निर्वाचन आयोगले देशभर विभिन्न तहमा उम्मेद्वार बनेका उम्मेद्वारको सूचीबाट जमानत जफत गरेकाको विस्तृत विवरण संकलन भइरहेको जनाएको छ।
अहिले सार्वजनिक भएको विवरण अनुसार निर्वाचनमा भाग लिने 88 राजनीतिक दलहरूमध्ये करिब त्यसको 15% दलहरूले मात्र प्रतिनिधित्व गराएको अवस्था छ। तर जमानत जफतको सन्दर्भ भनेको कुल खसेको सदर मतको 10% मत प्राप्त नगर्ने दलहरू र उम्मेद्वारहरू, खास गरी समानुपातिकको तर्फमा दल र प्रत्यक्षतर्फ उम्मेद्वारहरूको जमानत जफत हुन्छ। यसको विस्तृत विवरण निर्वाचन आयोगले यहाँहरू समक्ष छिटै नै सार्वजनिक गर्छ।
जिल्ला निर्वाचन कार्यालय सुर्खेतका अनुसार प्रदेश र प्रतिनिधि सभा सदस्यको चुनाव लडेका विभिन्न राजनीतिक दलका 46 जनाको जमानत जफत भएको छ। सुर्खेतमा उम्मेदवारी दिएका 58 जना मध्ये 46 जनाले तोकिए अनुसार 10% मत कटाउन नसकेका हुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सन्तोष बीके थापाका साथमा मेनुका श्रेष्ठ, काठमाडौँ।